स्वागत छ तपाईहरुलाई। आज म यस्तो भिडियो तपाईहरुलाई देखाउँदैछु। कालीगढी के हो, जसमा विविध मिसिनहरूको प्रयोग नगर्दा पनि हातको कलाले एउटा पत्थरलाई कुँदेर हाम्रो घरेसी प्रयोग हुने सामान कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हजुरहरू समक्षमा देखाउँदैछु। जुन भारतको एक गरिब परिवारमा रहेका एक बच्चाले आफ्नो सिप कसरी एक पत्थरमा अर्थात् ढुङ्गामा देखाएका छन्। हामीहरूले नदेखेको होइन, नहेरेको होइन, विविध उपकरणहरू प्रयोग गरेर त्यस्ता प्रकारका सामग्रीहरू बनाएको देखेकै हौँ है। तर मलाई चाहिँ आश्चर्य के लाग्यो भने यी जुन भिडियोमा रहेका जुन बच्चा छन् ऊ सम्भवतः त्यही 14-15 वर्ष त्यहाँभन्दा माथिका त अवश्य पनि होइनन् होला, 14-15 वर्ष। तर एक गरिब परिवारमा रहेर पनि यतिको सिप हुनु भनेको सामान्य कुरा होइन। अर्थात् यो यतिको सिप चाहिँ अलिक धनी परिवारमा, धनी परिवारको बच्चामा हुनु हो भने सम्भवतः अवार्ड नै पाउँथ्यो होला, अर्थात् विश्व रेकर्ड नै पनि हुन सक्थ्यो होला। तर अब एक त मजबुरीले पनि उसलाई सिकाएको छ जस्तो लाग्छ है, र आफ्नो बाउबाजेहरूले गर्दै आइरहेको कुरालाई उसले निरन्तरता दिएको पनि हुनसक्छ। आउनुहोस्, उक्त बच्चाको कला सिपलाई सँगै बसेर हेरौँ है त। केही यो औजार प्रयोग नै भएको छैन, एउटा छिनो हम्मर अनि त्यो गोलो बनाउनको लागि त्यसलाई के भन्छ, त्यसलाई कम्पास, बस त्यति नै मात्र हेरौँ है त। गोलो बनाइसकेका छन् है। ल हेर्नु, सेन्टर कस्तो मजाले मार्किङ गर्छन्। सिपै त हो है, के चाहिँदो रहेछ र सिप भइसकेपछि। अर्कोपट्टिबाट लगभग आधा जति वारपार दुलो बनायो, कस्तो छिटो, कस्तो छिटो है। आहा, कस्तो दामी बुट्टा भयो यार।
कस्तो दामी। हाउ देख्नुभयो होला नि त हैन? ओहो ल हेर्नु, फेरि अर्को ढुङ्गालाई के बनाउन आँटे। ल हेर्नु, ठ्याक्कै साइजको है। ल गर्दै भन्दै जाँदाखेरि नै हाम्रो गाउँघरमा प्रयोग हुने हामी सबैले प्रयोग घरमा गर्ने जाँतो बनाए है। गर्दै भन्दै जाँदाखेरि हामीहरू सबैले घरमा प्रयोग गर्न मिल्ने जाँतो बनाएर रेडी बनाए। भाइको यो कलालाई हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर साथै यस च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद।